मेरो मोक्षलाई बाबाको कति न्यारो लाग्यो छोरो, छोरोलाई कतिको न्यारो लाग्दैछ बाबाको?
लाग्यो त तिमीलाई?
हेलो सबैलाई नमस्ते, म सन्देश लामिछाने। आज चाहिँ म भर्खरै सुटिङबाट आएको होइन, अनि छोरालाई एकदमै न्यारो लाएर 3-4 दिन सुटिङमा बाहिर गएको थिएँ। यस्तो मेरो छोरो चुम्बक हो क्या, मेरो तान्दो रहेछ क्या, त्यो हुन्छ नि। त्यसको अर्थ यो हो कि बाबुआमालाई आफ्नो सन्तानको कति माया लाग्छ भन्ने कुरा त्यो मैले भएपछिको अनुभूति त गरिरहेको छु होइन। तर मेरो बुवा आमाले नहुँदाखेरि पनि म मेरो जस्तो मेरो बुवा आमा उता घरतिर नुवाकोटतिर अथवा कहीँ बाहिर जाँदाखेरि पनि कति सम्झिनु हुँदो रहेछ मलाई भन्ने म त्यो अनुभव गरिरहेको छु। त्यसै गरी हामीलाई नै सम्झिरहनु हुन्छ, त्यही भएर परिवारलाई एकदम महत्त्व दिनु जरुरी छ। र विशेष गरी चाहिँ म आज सुटिङबाट आएँ होइन, अनि छोरालाई चाहिँ मेरो प्यारो साथी, मेरो प्यारो बहिनी दिदी होइन, मेरो धेरै मलाई एकदम माया गर्ने हाम्रो चेली, स्पेसल्ली मलाई आज छोरालाई चाहिँ एकजना मेरो प्यारी, म एकदमै सरप्राइजली एउटा नाम दिन चाहन्छु। मेरो एकदमै हाम्रा सुख दुःखमा हाम्रा गफ गाफ होइन, हामी सँगै सहकारी पनि गरिरहेको प्यारी अन्जु, अहिले सकस सिरियलको चाहिँ हामी सुटिङ सकेर आयौँ। र सकस सिरियलका एकदमै होनहार कलाकार होइन, एकदमै मलाई यहाँ आज मैले बुढीलाई नि यहाँ भन्छु पनि भन्ठान्दै थिएँ होइन, एउटा गिफ्ट पठाएकी छिन् अन्जु निरौला, मेरो दिदी होइन। के गिफ्ट होला कान्छीलाई थाहा छ?
बाबुलाई होइन के खानेकुरा के लाउने कुरा, अरू त्यो बाहेक यसले के गर्छ?
बाबुलाई सायद पक्कै पनि के
खेल्ने कुरा नै हुनसक्छ। अब तिन थरीमा एक थरी।
है। अन्जुले चाहिँ मलाई यहाँ मैले बुढीलाई पनि भने होइन, एउटा विशेष गिफ्ट छ भनेर। हाम्रो अन्जु निरौला मेरो प्यारी दिदी होइन, एकदम मलाई माया गर्ने, सबैलाई माया गर्ने, सबैको प्यारी।
ल मात्र बिग्रिसक्यो।
ए छोयो, तिमीलाई दिदीले केही गिफ्ट पठाएकी छिन्, यस्तो खुसी हुन्छ।
उसलाई जिस्काएपछि मात्रै मन भएन क्या।
गिफ्ट चाहिँ म यहाँ दुईवटा गिफ्ट पठाएको छन् मलाई दुईजना साथीले, मेरो प्यारो साथी घनश्याम हाम्रो सकसको डिओपी र मेरी प्यारी दिदी मुना अन्जुले चाहिँ पठाएकी छिन्। कथा फेरि कथा हेरेर कतिले गाली गरिरहनु भएको छ, त्यो रिल र रियलमा फरक छ होइन। तर त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा अन्यथा नसोच्नु भयो, छोरीलाई हतार भइसक्यो, दिदीले केही पठाएको छिन्। ट्यान्ट्यान यहाँ विशेष गिफ्ट चाहिँ भाइलाई भेट्न आउनु पाइनँ, मैले पठाएको छु है भनेर अन्जुले
तर आफै आउनु भए भए हुन्थ्यो नि,
ऊ आउन अलि नमिलेको, पछि आउने भन्ने कुरा भएको छ होइन। आज भान्जी अनि हामी सबैजना चाहिँ सँगै पनि आएको कान्छीबाट
हजुरले सबैलाई लिएर आउनु भए भए हुन्थ्यो, यहाँ खाना खाएर जानुहुन्थ्यो।
होइन, आज नमिलेको कान्छी होइन। म यसलाई म गर्छु नि त।
म बनाइरहेको थिएँ, के हुन्थ्यो त एकैछिनमा।
विशेष गरी चाहिँ होइन अन्जुले के के पठाएको छ मैले रियली हेरेको छैन, झुलुक्क त हेरेको थिएँ यहाँ भाइको लागि होइन। यस्तो गिफ्ट पठाएर छ नि स्पेसल, यसलाई के भन्छ यसलाई?
कल्ली र हातमा लाउने नि के हो, दुइटै कल्ली हो।
छोरो दिदीले पठाइदिएको हेरेको थिएँ, के पठाइदिएको हो? खै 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 छु।
समात्नु दिनु, समात्छ अरे।
Thank you Anju, यत्रो दुःख गरेछिन् अन्जुलाई thank you भन्न चाहन्छु। यो मायाको चिनोलाई चाहिँ भाइले, तिम्रो भाइले चाहिँ आजै म लगाइदिन्छु, लाउनु चाहिँ मलाई आउँछ आउँदैन, मलाई लागेको छैन, म अनुभव पनि गर्छु। र thank you so much. यति धेरै दुःख नगरेको भए कति हुन्थ्यो, दुःख गरेर मायाको चिनो भाइले सधैँभरि यो हातमा लाउने चिनो सजाइरहनेछ।
बाबुलाई समात्न दिनु न।
अब यसलाई लाउनु मिल्छ कि मिल्दैन मैले जान्छु जान्दैन, ट्राई पनि गर्छु ल। यो चाहिँ कहाँ लाउने यो माथिको?
ओके, त्यो भएको माथि हातमा त्यो
यो हातमा लाउने छोयो अन्जु दिदीले पठाइदिनु भएको मुना।
उसले समात्थ्यो नि एकचोटि दिनु।
ल ल दिदीले पठाइदिएको समाइदियो छोरो, ल समाउँछ समाउ ओ ल
अब खान्छ क्या मुखतिर।
ल खाइदिइहाल्ने होइन। हेरेको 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 छोरीले दिदीले पठाइदिएको लगाएर ओहो ओहो एहे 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 छै एहे
सानो त्यो हात निकालिदिनु न एकचोटि। thank you so much दिजु भन्थ्यो सानो।
ओ thank you भनिदेऊ अहिले thank you भनिदिए।
भोलिपर्सि बोल्न सकेपछि भन्नुपर्छ। ओके,
दिदीले यति माया गरेर पठाउनु भएको छ, छोरालाई म लगाइदिन्छु ल। पखाइ पखाइ त छोरो, यसरी नै हो।
हातमा लगाइदिनु त,
ए उसको हात ए मलाई नआएको।
त्यो सानो ठुलो बनाउनु मिल्छ कि?
ए अँ लक रहेछ नि त।
पहिला लामो लाउनु अनि
ल छोरो
अम्ला, पहिला अम्लाहरू च्याप्प समातेर लगाइदिनु न
छोरो पह भाइ पह भाइ पह भाइ पह, यता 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 हो। अब यसलाई पखाइ त छोरो, यहाँ यसरी गर्ने हो।
सानो।
ल ल ल ए पाखा पाखा निष्ठुरी निष्ठुरी माया मलाई कति दिन मैले ए यसरी यसो गर्ने मान्छे ल भइ नै हालेछ त। मैले जान्न त अहिलेसम्म लाएर हिँड्छ नि त यो। ए छोरालाई त कति कति यता अङ्कलले कानमा लाउने पनि अङ्कलले पठाइदिनु भयो, प्रभाकर अङ्कलले, मामाहरूबाट त्यतिकै, बाबाले पनि त्यतिकै, अङ्कलहरूले पनि त्यतिकै।
मामाहरूबाट त्यतिकै
कति साउ भएछ यार मेरो छोरो त। मलाई त फेरि बच्चा हुन मन लाग्यो।
छिराउनु होला हो, त्यत्रो झ्याप्प नपार्नु न, बाङ्गिन्छ फेरि।
यसरी हो है, म लगाइदिन्छु मेरो छोरालाई, दिदीले पठाइदिएको लगाइदिन्छु। यसरी लाउने रहेछ होइन। छोरो धनी भइसकेछ यार। सबैले माया गरेर हरेक हरेक कुराहरू पठाइदिनु भएको छ होइन। यो माया, लाउने कपडाहरू, खानेकुराहरू होइन, यति धेरै माया सल्लाह सुझाव दिनुभएको छ। विशेष गरी मैले चाहिँ के भन्छु भने यसरी चाहिँ ल
ल thank you दिजु, thank you, I love you भनिदेऊ न।
I love you भनिदियो दिदीहरूलाई। ल
Thank you for this beautiful gift भनिदेऊ सानो।
thank you. यो छोराको गिफ्ट है, यो लाउने लुगाहरू पनि प्रायः सबै गिफ्ट पठाइदिनु भएको छ।
Thank you भनिदेऊ।
अब धेरैजनाको मैले नाम अलिकति अहिले यहाँ भनिनँ, फेरि यसको भन्नु खोजेको ए यसलाई यस्तो यस्तो हुन्छ भनेर कुनै होइन। यो मायाको चिनो पठाएको भएर चाहिँ मैले यसलाई चाहिँ यसो मेरो छोरोलाई पठाएको मायाको गिफ्ट मैले सब गाजर लुटी ठुला ठुला आँखा, गाजर लुटी ठुला ठुला आँखा, छोरो I love you.
आज गाजलु भएको छ भाइ,
हो ए छोरो लभ you. र अनि मैले एउटा कुरो भन्न लागेको के थिएँ भने नि, सबैलाई thank you भन्न चाहन्छु। सबैले माया गर्नुभयो, सल्लाह सुझाव दिनुभएको, हुर्काउँदाखेरि आइडियाहरू दिनुभएको, बच्चालाई ख्याल गर्ने कुराहरू, सानो सानो कुरामा हस्पिटलदेखि लिएर सबै कुरामा साथ दिने सम्पूर्णप्रति आभारी छु।
दिनेहरू के उसले समात्छ अरे।
परिवारसँग खुसी भएर बस्नुहोस्, तपाईँहरूको पनि सबभन्दा ठुलो त्यसमै आनन्द मिल्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा पनि म भन्दै मेरी प्यारी दिदी मुना, सकस सिरियलको चर्चित कलाकार, एकदमै भर्सटाइल मोडल, डान्सर, हिरोइन, चरित्र अभिनेत्री मेरी प्यारी दिदीलाई स्पेसल्ली thank you भन्न चाहन्छु। यसरी माया गरेर छोराले भोका हो कि के हो लिन नि पाएको छैन, दिदीले पठाइदिएपछि त हिरो भएछ यार छोरो, हिरो छोरो।
ल यता हेर
उता उता यति
आमै, टाटा लाकी, यता यता यता। उसले त कहाँ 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 यति कहाँ हेर्नु भएको हजुरले?
खुचुक्क खेचुक्क उता हेऱ्यो, ममुलाई हेऱ्यो छोरो, आमालाई हेऱ्यो, तिम्रो आमालाई हेऱ्यो, आमालाई हेऱ्यो।
सानो हजुरले कता हेरिस्यो? के के देख्छ अनि हेर्छ नि।
बाबाको न्याहारो नि कति लायो होला, बाबालाई न्याहारो नलाग्ने, बाबाको न्याहारो लाग्ने छोरो।
बाबु यता हेर त।
खटु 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 खटु। अब छोरो त हो है, कति कति महिना लाग्यो?
8 कम्प्लिट हुने बेला भयो।
अब 8 कम्प्लिट हुन लाग्यो, आज 3 गते, 10 दिनपछि त 8 कम्प्लिट होइन त? के फेरि 7 महिनामा के अरे 8 महिनामा के आउँछ भनेर
होइन, दाँत आउन नहुने भने हो।
नहुने भने आएन होइन, कम्प्लिट भयो होइन।
होइन, महिनाले 9 महिना लगाइसक्यो।
ए 9 महिना लागिसक्यो केटो, अब तै पनि छाँट त छैन, 9 महिनामा आयो भने राम्रो हुन्छ अरे भने भएर।
9 महिना होइन, 8 महिनामा चाहिँ आउनु नहुने भनेर पहिला भन्नु हुँदो रहेछ के।
ए चलन जस्तो रहेछ। I love you छोरो, I miss you, कति मिस गर्नु बाबाले अहिले। ल सबैलाई thank you र स्पेसल्ली अन्जुलाई thank you भन्न चाहन्छु। र ए मैले अर्को कुरा भन्नै लागेको र मलाई यहाँ विशेष गिफ्ट छ है, फेरि आज गिफ्टै गिफ्ट पठाएको भएर मैले एउटा कुरो चाहिँ भन्छु। यो के होला कान्छी?
What is this? हजुरआमालाई केही मजाले के तागत दिने कुरा केही छ?
ओ my God, अलिकति मिलाइसकेको थियो मैले यो।
भगवान्, ए ऊ चन्दन जस्तो लाग्यो।
यस हाम्रो घनुले चाहिँ हजुरआमालाई चाहिँ एकदम ठुलो बद्री केदार के तीर्थ, मैले नाम चाहिँ बिर्सेँ, ठुलो तीर्थ, मेरो प्यारो साथी आध्यात्मिक जगतका एकदमै हुनाहार व्यक्ति।
होला त्यस्तै हो तीर्थको।
यहाँ चन्दन, यो चन्दन चाहिँ हजुरआमालाई पठाइरहेको छ, तर मैले यहाँ छोरोलाई अलिकति उ गरिदिन्छु, यत्तिकै लगाइदिन्छु छोरोलाई।
ए
ल केही नि हुँदैन, छुस्स लाउने ल बास ल ल छोरी।
आमै घाउ होला नि निधारमा। खुसी भयो।
यो हजुरआमाले र नातिले चार पुस्ताको यो ग्यापमा चाहिँ यसरी ठ्याक्क मेरो छोरालाई चाहिँ
भयो भयो भइसक्यो कि नलाइदिनु न
छोरो लगाइदियो, यसरी लगाइदियो ल। हजुरआमाले लाउनुहुन्छ, पनाती र हजुर बुढी आमाले चाहिँ लाउनुहुन्छ।
बुढियामा।
स्पेसल घनुलाई पनि thank you भन्न चाहन्छु, यस्तो चन्दन हजुरआमाको लागि माया गरेर पठाउनु भएका। र हजुरआमालाई कान्छी, हजुरआमालाई धेरै माया गरेर पठाइरहनु भएको हुन्छ सबैले, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु।
हजुर
भन्दै हामी भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much Anju and Ghanshyam, अनि सबै माया गर्ने। र
भाइको टिका कस्तो भयो देखाइदिनु त।
भाइको टिका चाहिँ यस्तो भयो, छोरो छोरी छोरी मेरो छोरो छोरो
अलि एन्टी लाइट परेको कि हजुर उठ्नु न एकचोटि, यतापट्टि फर्किन्थ्यो एकचोटि।
छोरो यार
बाई
खुचु खुचु खुच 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 खुच।
छोरो।
यस यस गाइज,
के देखाएको छ ले ओके बाई बाई सानो,
bye bye. सबैलाई thank you भन्दै बिदा हुन्छु र सबैले माया गर्नुहुने व्यक्तित्वहरूप्रति आभारी। Okay, tata, Bye bye छोरो, बाई बाई।
bye bye.